नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 9 अङ्कले घटेको छ भने 7 अर्ब 63 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? सोमबारको बजार 9.89 अङ्कले घटेर 2610.40 बिन्दुमा झरेको छ। आजको बजारमा 7 अर्ब 63 करोड 41 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 86वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 159वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा राधी विद्युत कम्पनी परेको छ। यस कम्पनीको आज 76 करोड बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने न्यादी ग्रुप पावर कम्पनीको सेयर 55 करोड 62 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 3वटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र ओमेगा श्री फार्मास्युटिकल कम्पनी र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेको छ भने सिटिजन सुपर 30 म्युचुअल फन्डको इकाइ मूल्य पनि सर्किट लेभलमा बढेर बन्द भएको छ। वहीं नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 8.11% बढेर आज टप गेनरमा पर्न सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा हिमालयन पावर पार्टनर कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने रिभर फल्स पावर कम्पनीको सेयर मूल्य 6.74% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 4वटा उपसमूहको परिसूचक सामान्य रूपमा सकारात्मक रहँदै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेको छ। सकारात्मक रहनेमा होटल तथा टुरिज्म, माइक्रोफाइनेन्स, म्युचुअल फन्ड, निर्जीवन बिमा र समूह रहेको छ भने नकारात्मक रहने मध्येमा चाहिँ ब्याङ्किङ, विकास ब्याङ्क, फाइनेन्स, हाइड्रो पावर, लगानी, जीवन बिमा, उत्पादन तथा प्रशोधन, अन्य र व्यापार उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 42 अर्ब 29 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजारले साइडवेजलाई निरन्तरता दिइरहेको छ। यो साइडवेजले लगानीकर्ताहरूलाई निराश बनाएको छ। बजारप्रति हेर्न मन गरिरहेको पाइँदैन। लगानीकर्ताहरू बजारबाट केही समय ब्रेक लिनुपर्ने परिस्थिति सिर्जना बजारको जुन किसिमसित गति देखिएको छ त्यसले चाहिँ देखाएको छ। लगानीकर्ताहरू सूचक न घट्न मानेको छ न बढ्न मानेको छ। बजार बढ्न घट्न नमानिरहेको अवस्थामा चाहिँ पट्यार लाग्दो यो बजारको सूचक र गतिविधिले चाहिँ लगानीकर्ताहरूलाई बजारप्रति आकर्षित गर्न सकिरहेको छैन। सोही अनुसार लगानीकर्ताहरू केही समयको लागि बजारलाई नहेर्ने हो कि भन्ने मनस्थितिसम्म पुगिसकेको परिस्थिति छ भने यद्यपि बजारमा कारोबार रकमको पनि राम्रै सपोर्ट रहेकै कारणले गर्दा बजारमा लगानीकर्ताहरूले यस अवसरलाई चाहिँ राम्रोसित पहिचान गरी एकुमुलेसनलाई चाहिँ बेसी जोड दिएको हो कि भन्ने पनि बुझिएको छ भने अपरेटरले चलाउन खोजिएका कम्पनीहरूलाई चाहिँ बिस्तारै बिस्तारै चल्न खोज्दै गर्दाखेरि त्यस्तै कम्पनीहरूको पहिचानतर्फ पनि लगानीकर्ताहरू लागेको देखिन्छ। यद्यपि सूचक बन्न नसकेको परिस्थितिमा लगानीकर्ताहरू ढुक्क भएर लगानी गर्ने वातावरण अझै बनिसकेको देखिँदैन। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर र नेपाल धितोपत्र बोर्डका अध्यक्षको रूपमा नियुक्त भएका एकमात्र व्यक्ति को हुन्? प्रश्न पुनः एकपटक, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर र नेपाल धितोपत्र बोर्डको अध्यक्षको रूपमा नियुक्त भएका एकमात्र व्यक्ति को हुन्? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। घटेर 2610 को बिन्दुमा छ सूचक। अब यो सूचक झन्झन घट्दै गर्दाखेरि लगानीकर्ताहरू बजारबाट जति छन् उति पनि भाग्ने हो कि भन्ने डर चाहिँ देखिएको छ। के छ सर, अब दिन प्रतिदिन गफ त गरिएको छ, बजारले पनि कुनै उत्साह देखाएको छैन। यो निराशापनले लगानीकर्ताहरू पलायन हुने डर जोखिम छ कि छैन, के छ यो बजार?
लगानीकर्ताहरू पलायन हुने डर चाहिँ यो के हुन्छ भने मैले अनुभव गरे अनुसार चाहिँ हरेक बुलमा चाहिँ एउटा नयाँ समूह चाहिँ दोस्रो बजारमा प्रवेश गर्छ हैन। त्यो टाइममा एउटा ठुलो जमात चाहिँ प्रवेश गर्छ अनि निश्चित समय पछाडि अनि त्यो समूह बिस्तारै त्यो जति 100 जना छिरेको छ भने 20देखि 30 जना मान्छे बजारमा कन्टिन्यू गर्छन्। त्यो 70 जना मान्छेहरू चाहिँ त्यहाँबाट अर्कैतर्फ आफ्नै काम धन्दामा कोही जागिरतिर कोही कतातिर गएको मैले धेरै देखेको छु क्या। जस्तो कि ब्रोकर कम्पनीहरूमा चाहिँ हामीले पहिले पहिले रिपोर्टिङ गर्दाखेरि जो मानिसहरू चाहिँ निरन्तर रूपमा दैनिक रूपमा बजार आउने गर्थे ती मानिसहरू चाहिँ भेटिँदैनन् हिजो आज। र कोही के काममा व्यस्त, कोही के काममा व्यस्त, म यता लागेँ भने जस्तो सुनिन्छ होइन। त्यस्तो चाहिँ हरेक बुलको समयमा हरेक 4-5 वर्षमा चाहिँ लगानीकर्ताहरू परिवर्तन हुँदै जान्छन्। तर यसो भन्दै गर्दाखेरि ती लगानीकर्ता चाहिँ सधैँका लागि चाहिँ बजारबाट हराउँदैनन् कि अझै ती हराएका भन्दा बढी चाहिँ थपिँदै थपिँदै बजारमा आउँछन् कि। त्यसले गर्दाखेरि अब कारोबार रकमले पनि मलाई चाहिँ के लाग्छ भनेदेखि बजारमा मान्छे हराउने भन्दा आउनेहरू चाहिँ बढी हुन्छन् जस्तो लाग्छ। त्यसले गर्दाखेरि संसारको जुनसुकै स्टक मार्केटमा चाहिँ पार्टिसिपेन्ट्सहरू चाहिँ बढ्दै गइराखेको छ र नेपालमा पनि त्यो सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको हुनाले त्यो कारणले नै कारोबार रकम अहिले 7 अर्ब, 8 अर्ब, 9 अर्ब यो सामान्य जस्तो बनेको हो कि।
हजुर
नत्र भने चाहिँ लगानीकर्ता नबढेको भए, लगानीकर्ताको बाइङ क्यापेसिटी नबढेको भए, किनकि हामीले पहिले पहिले 10-15 करोडको कारोबार पनि देख्यौँ, 1 अर्बको कारोबार हुँदाखेरि के के काटेको पनि समय देख्यौँ, अब 30 अर्बभन्दा माथिको कारोबार भएको पनि देख्यौँ।
हजुर हजुर
अहिले रेगुलर 5 अर्ब कारोबार रकम 5 अर्ब भयो भने त्यो चाहिँ लोएस्ट कारोबार रकम त किन यति धेरै घट्यो भन्ने खालको स्थिति छ होइन।
हजुर
त्यसले गर्दाखेरि लगानीकर्ता चाहिँ बजारबाट आउट हुँदैनन्। एउटा कुरा चाहिँ के हुन्छ भने त्यो चेन्ज ह्यान्ड भन्छ कि बजारमा ह्यान्ड चाहिँ चेन्ज हुन्छ क्या, न्यू ह्यान्डहरू आउँछ।
हजुर। अहिले चाहिँ अहिलेको अवस्था पनि त्यस्तै हो कि के हो? अहिले एकदमै सुस्ताएको बजार छ, निराशाजनक देखिएछ, पट्यार लाग्दो छ बजार, न घट्न मानेको छ न बढ्न मानेको छ। घट्दाखेरि पनि ओहो घटो भन्ने त्यस्तो धेरै देख्न सकिएको छैन भने अहिलेको स्थितिमा अब यो बजारले त लगानीकर्तालाई अलिकति पलायन नै गराउँछ होला नि त।
होइन, तपाईँले त्यस्तो देखिरहनु भएको छ, मैले त बजार त एकदम राम्रो सुन्दर देखिराखेको छु है मेरो नजरले चाहिँ हेर्दाखेरि।
हजुर हजुर।
किन भन्नुहुन्छ भनेदेखि पर्टिकुलर कम्पनीहरूको स्टक प्राइस केही निश्चित रूपमा घटेका छन् होइन। जस्तो कि कुनै कम्पनीको 50 रुपियाँ, कुनै कम्पनीको 60 रुपियाँ, 70 रुपियाँ, कसैको 100, अलिक धेरै मूल्य भएकाहरूको 150, 200, 200, 300 रुपियाँ पनि घटेको छ। तर केही कम्पनीहरूको मूल्य चाहिँ अहिले पनि बढिराखेको छ। अब मैले भनौँ न 6-7 दिन अगाडि निफ्रा 300 को अराउन्डमा, 314-15 रुपियाँको अराउन्डमा पुगेको थियो, फेरि 280-82 रुपियाँमा झऱ्यो, फेरि अहिले हेर्दैछु 300 रुपियाँमा कारोबार भइराखेको छ। पनि यो पर्टिकुलर कम्पनीहरूको उतार चढाव चाहिँ देखिराखेको छ क्या।
उतार चढाव
अब त्यसले गर्दा अब सर्ट टर्म प्रफिट गर्नेहरूले त 314 रुपियाँमा बेच्यो होला, फेरि 280मा किन्यो होला, अनि फेरि आज 300 रुपियाँ पुग्दा दङ्ग पऱ्यो होला, त्यो खालको स्थिति छ। अब मैले हिजो पनि भनेको थिएँ, केही निश्चित कम्पनीहरू चाहिँ एकुमुलेट गरिसकेपछि बजारमा चाहिँ ल अब यो कम्पनी चलाउने रे भनेर चाहिँ हल्ला फिजाउने त्यो क्रम अहिले पनि चलिरहेको छ। हिजो मैले युसेकको कुरा गरेको थिएँ, युसेक आज पनि 5% बढ्यो, एनजिपिएल पनि आज बढिरहेको थियो, बढ्न खोजिराखेको थियो। राधीले त झन् चमत्कारै गरिसक्यो, कहिले पुग्ला यो 700 रुपियाँ भनेर 200 त्यो जब राइट सेयर दिइसकेपछि घटेको थियो, त्यसपछि यो 700 त एक ठाउँमा आजभन्दा एक वर्ष अगाडिको कुरा हो, एकजना ब्रोकर कम्पनीमा जाँदाखेरि अब यो राधी कहिले पुग्नु अब 700 भन्नुहुन्थ्यो कि एकजना त्यहाँ भेटिनु भएको। अब हेर्दा हेर्दै त्यो पनि 700 रुपियाँ पुग्न लाग्यो होइन, नजिकै पुग्न लाग्यो भनेपछि मूल्यहरू चाहिँ भेट्टाउने क्रम।
हजुर, नजिकै पुगेको छ। हजुर
त्यसले गर्दाखेरि त्यति तपाईँले जसरी देखिरहनु भएको एकदम निराशा, एकदमै खराब जस्तो देखिरहनु भएको छ, मैले चाहिँ त्यस्तो देखिरहेको छैन, मैले चाहिँ राम्रै देखिरहेको छु बजार।
हजुर, पक्कै आशावादी हुनुहुन्छ सर, आशावादी रहनुभएको छ, हेर्नुभएको छ बजारले एकदमै धेरै अवसर प्रदान गर्दैछ भन्ने चाहिँ यसको चाहिँ भन्दाखेरि जति सहजता हामीले हेर्दाखेरि देखिन्छ, हामीले 280को सेयर चाहिँ 314मा आएर बिक्री गर्दाखेरि फेरि 80मा पनि किन्न सकियो भनेर सरले जति सहजरी भन्नुभएको छ, लगानीकर्ताले सायदै त्यति त्यो सहजतासहित त्यो नाफा लिन सकेका छन् जस्तो चाहिँ अहिलेको बजारले मलाई पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ मलाई लाग्दैन। के छ सर, अब अहिलेको बजारमा म निराशाजनक कुरा चाहिँ गरेको होइन, अपरेटरले पनि चलाउन खासै कोसिस गर्यो तर त्यसमा चाहिँ थेग्न नसकिराखेको अवस्था हो कि भन्ने जस्तो पनि केही लगानीकर्ताहरूको कुरा पनि आउने गरेको छ। सरले पनि केही कम्पनीहरू चल्ने गरेका छन् तर त्यसले निरन्तरता पाउन सकेको छैन। अब यस्तो प्रवृत्तिले चाहिँ के भन्न सकिन्छ? अलिकति निराशाजनक देखिएला तर बजारको परिस्थिति र अहिलेको अवस्थालाई हेर्दाखेरि।
मैले योभन्दा अगाडिको पोडकास्टमा नै भनेको थिएँ होइन, यो जुन चैत वैशाखतिरको जुन बजार छ नि, अलिकति एकदम लोएस्ट प्राइसमै पुग्ने, लोएस्ट प्राइसकै हाराहारीमा कारोबार भइरहेको हुन्छ क्या प्रायः चाहिँ।
हजुर
किनभने कारणहरू पनि भनेको थिएँ, यो टाइम भनेको चाहिँ नि अलमोस्ट बोनस सेयरहरू लिस्टिङ भइसकेपछिको समय हो होइन। अलमोस्ट यो जुन लिस्टेड भएको कम्पनीहरूले बोनस सेयर, राइट सेयर के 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 राइट सेयर त नभनौँ, यो जुन एजिएम सकाएर अब उसले जति जुन डिभिडेन्डहरू दिन्छ, डिभिडेन्डहरू सबै दिइसकेपछिको अलिकति कस्तो भने अब सबै जुन अब लिनुपर्ने चिजहरू उसले दिनुपर्ने प्रोबेबल कुराहरू चाहिँ सबै आइसकेपछिको अवस्था हो क्या अहिले। अब भनेको चाहिँ बिस्तारै अब थर्ड क्वार्टर रिपोर्टहरू पनि अब कतिको आइसकेको छ, कति अझै आउनु बाँकी छ होइन। अलमोस्ट बिएफआइएसको चाहिँ अब एबी त एबिसी त अलमोस्ट आइसकेको छ, डीको आउनु बाँकी छ, अझै हाइड्रो पावर कम्पनीहरू कतिको आउनै बाँकी छ। त्यो भइसकेपछि अनि विगतको जुन अलिकति जुन हिस्टोरिकल डाटाहरू हेर्दाखेरि पनि त्यसपछि बिस्तारै बढ्दै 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 गएर जुन यो साउन भदौसम्ममा चाहिँ फेरि एउटा पिक लाग्छ क्या, एउटा चाहिँ स्विङ हाई बन्छ, त्यसपछि फेरि घट्दै गएर फेरि दसैँतिर अलिकति प्रफिट बुकिङ हुन्छ, फेरि घट्दै जान्छ। यो रेगुलर प्रोसेस हो क्या।
हजुर
अहिलेको प्रोसेस भनेको चाहिँ नि मेरो विचारमा अब जहिले पनि अब बाबुले चाहिँ जहिले किन किन मात्र भन्छ होइन। यो टाइम भनेको चाहिँ नि अब आफूसँग छ भने चाहिँ नि सेयर छ भने होल्ड गर्ने, अब पैसा अझै बाइङ क्यापेसिटी छ भने किन्ने, नत्र चाहिँ नि अब एउटा राइट अपर्च्युनिटी, राइट अब किन्नलाई पनि एउटा राइट अपर्च्युनिटी चाहियो, सेल गर्नलाई पनि एउटा राइट अपर्च्युनिटी चाहियो। अहिले भनेको चाहिँ नि सेल गर्ने राइट अपर्च्युनिटी होइन, बाई गर्ने राइट अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर हजुर
किनभने अब मैले भनौँ न, ओभरअल तपाईँको जुन इयर इन इयर यो 1 इयरको टाइम फ्रेममा हेर्ने हो भने यो टाइम भनेको तपाईँ अरू पनि अब जुन विगतको हिस्टोरिकल डाटाहरू हेर्नुभयो भने यो टाइम भनेको चैत वैशाख अथवा यो मे होइन, अप्रिल मेको टाइम भनेको चाहिँ अलमोस्ट लोएस्ट प्राइसमा हुन्छ क्या। सबै भन्दिनँ, अलमोस्ट कम्पनीहरू चाहिँ लोएस्ट प्राइसमा हुन्छ क्या। यसपछि चाहिँ बिस्तारै गेन हुँदै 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 जान्छ।
भनेपछि हामीले यसरी बुझ्न सकियो कि यो समयमा चाहिँ एकुमुलेसन भइरहेको छ। सरले भन्नुभएको पर्टिकुलर कम्पनीहरूको चाहिँ भइरहेको छ।
हजुर हो। अब पार्टिकुलर कम्पनीहरू अब मार्केटमा त अब यही तपाईँको यो जुन सेयर बजारबाटै अब रोजीरोटी गर्नेहरू पनि छ, यसलाई पार्ट टाइम बनाउनेहरू पनि छ, यसलाई चाहिँ लङ टर्म इन्भेस्टमेन्ट भने एकचोटि इन्भेस्ट गरेपछि छोड्नेहरू पनि छ। अनि रोजीरोटी गर्नेहरूलाई त अब महिनामा जसरी भए पनि मलाई चाहिँ अब 50,000 निकाल्नै पर्छ होइन, अब उहाँको इन्भेस्टमेन्ट अनुसार 50,000 निकाल्नै पर्छ, 1 लाख निकाल्नै पर्छ भन्नेहरूले अब कुनै कम्पनीहरू पार्टिकुलर कम्पनी चलाएर आएर पैसा निकाले पनि देखाएको छु। तपाईँको उनै हेर्नुहुन्छ भने तपाईँको GMLI भन्ने कम्पनी होइन, तपाईँको 2500 2600को हाराहारीमा एकदम एकदम टिकाएरै राखेको छ। आज पनि तपाईँको 2300 भन्दा मुनि आयो, आखिरमा क्लोजिङ हुने बेला कति 2370मा क्लोज भयो होइन।
हजुर
त्यो भनेको चाहिँ कुनै एउटा अपरेटरले टिकाएर राखेको हो नि त, होइन। अनि अझ फ्लोर सिट हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि अलि हाई रेटमा बेच्ने अनि त्यही फेरि लो रेटमा आयो भने त्यही किन्ने, इन्ट्राडेमै उहाँहरूले कमाइरहनु भएको छ कि उहाँहरूको इन्ट्राडे अब नेपालको कन्डिसनमा सम्भव चाहिँ छैन अहिले, होइन।
हजुर।
तर आफूसँग सेयर छ भने त्यही कम्पनीमा चाहिँ आफूसँग भएको सेयर फर्स्टमा बेच्यो, होइन, अनि पछि आएर लो रेटमा आएको बेला त्यही सेयर किन्यो, त्यही सेयरमा खेल्नेहरू तिनीहरूले चाहिँ केही नभए नि अब आफ्नो गच्छे अनुसार, होइन, अब कति कमाउने 5,000 10,000 1 लाख 2 लाख त्यसरी पनि कमाएर देख्छु कि म।
किन? हजुर।
अब उहाँहरूको यस्तो यस्तो जुन चाहिँ अपरेटरहरू लागेको कम्पनीहरू छ त्यो चाहिँ फेरि घट्न पनि खासै मानिरहेको छैन। जस्तो अब अहिले सरले भने जस्तै जुन राडी भयो, त्यसपछि आएर युएमएचएल भयो, तपाईँको बिस्तारै बढ्छ, तर घट्यो भने 5-6 रुपियाँ घट्छ, फेरि लास्टमा क्लोजिङ हुने बेलातिर फेरि त्यही रेटमा पुग्छ, होइन। अब युएमएचएल त तपाईँको 400देखि नै त्यस्तै हुँदा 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 500 पुगिसक्यो, होइन।
हजुर।
तपाईँको एनआरएन भयो, सिएचडिसी भयो, अझ कम्पनीहरू जुन हुन्छ नि, जुन चाहिँ हामीले अपरेटर लाग्यो भनेर भनिरहेको, अब यो बजारमा पनि देखिएको, अझ कारोबार भोल्युमले पनि साथ दिइरहेको कम्पनीहरू, त्यो चाहिँ नि त्यस्तै एकुमुलेसन भइरहेछ क्या। अब त्यो कम्पनी बढ्नै मानिरहेको छैन। अनि जुन चाहिँ नि हामीले चाहिँ फन्डामेन्टली राम्रो भनेको कम्पनीहरू त्यस्तोमा नि कुनै दिन अब आउला चाम, जस्तो अघि सुभाषजीले भने जस्तै निफ्रा जस्तो कम्पनी, निफ्रा कम्पनी पनि अब किन्नेहरूले त 700को हाराहारीसम्म किनेछ, होइन।
किन छ?
अनि त्यो घटेर तपाईँको झन्डै झन्डै 160-65सम्म नि आएको हो, 160-65मा आएको। यो जुन विष्णु पौडेल अर्थमन्त्री भइसकेपछिको तपाईँको 3-4 महिनाको दौरान 160बाट झन्डै झन्डै 360 नै पुगेको, होइन।
300।
अब अपर्च्युनिटी दिन्छ, कुनमा दिन्छ त्यो भनेको चाहिँ अब तपाईँको कुन कसरी एनालाइसिस गरेर काम गर्नुहुन्छ, कसरी बजारमा इन्ट्री गर्नुहुन्छ। अब हामीले भन्दाखेरि चाहिँ अलिकति लो क्याप कम्पनी मात्र चल्छ भन्छौँ, लो क्याप कम्पनी पनि चल्छ, हाई क्याप कम्पनी पनि चल्छ, तर एउटा चाहिँ कस्तो भने प्यासेन्स लेभल चाहिँ चाहिने रहेछ क्या। जस्तो यो हाई क्याप कम्पनीहरू चाहिँ अलिकति बढ्दाखेरि पनि ढिलो बढ्छ, घट्दाखेरि पनि अब यो हाई क्याप चाहिँ अलिकति छिटो घट्न चाहिँ छिटो घट्छ, बढ्दा चाहिँ ढिलो बढ्ने क्या।
हजुर।
160बाट बिस्तारै 200 पुग्यो, 200मा अर्क्यो, 250 पुग्यो, 260, 200, 300 पुग्यो, होइन। घट्दाखेरि चाहिँ तपाईँको 360को 260-70 आएको त पत्तै भएन एकैचोटि, होइन।
पत्तै भएन।
अहिले फेरि बढ्दाखेरि तपाईँको 200, 245, 50 भइरहेको थियो लाग्थ्यो, अस्ति 3 दिन जतिमा 311-12सम्म पुग्यो। अहिले फेरि अस्ति 2 दिन नहेरेको जस्तो लाग्छ, आज बिहान हेरिरहेको थिएँ 300, 280, 81सम्म कारोबार भइरहेको जस्तो लाग्थ्यो। कारोबारकै बिचमा सर्किटै लाग्यो कि के हो, 303सम्म नि कारोबार भयो आज, होइन।
हजुर।
अब अहिले चाहिँ नि यसमा अलिकति मुभमेन्ट देखेको जस्तो देखाएको छु क्या। अब कुन बेला कुन कम्पनीमा कसरी मुभमेन्ट लाग्छ, अब सेयर हाम्रो यो सामाजिक सञ्जालतिर पनि देखिन्छ नि, अहिले 3-4वटा कम्पनीहरू चाहिँ अब मान्छेहरूलाई एउटा फन्डा निकाल्ने नै हो। अब जस्तो सिएचडिसी बढ्यो, होइन, सिएचडिसी अब अल टाइम हाईमै छ, एनआरएन अल टाइम हाईमा कारोबार भइरहेछ। अब चाहिँ नि अलिकति राम्रो 3-4वटा इन्भेस्टमेन्ट हाइड्रो पावरमा जुन मल्टिपल कम्पनीहरू छ नि, अब त्यो कम्पनीहरू चाहिँ नि इन्भेस्टमेन्ट कम्पनी बनाइदिने रे भनेर त्यस्तो कम्पनी पनि चलाइदिएछ अहिले, होइन।
हजुर।
जस्तो एनजिपिएललाई हो त्यसरी कम्पनी चलाइदिएछ। त्यसपछि अर्को कुन चाहिँ हो, राडी नै हो के अरे, राडीलाई पनि त्यसरी नै चलाइदिएछ।
राडी।
अब सर्वसाधारणलाई हो कि हो होइन, त्यो चाहिँ अब भित्र अब उहाँको एनुअल रिपोर्टहरू हेरेपछि क्वार्टरली रिपोर्टहरू हेरेपछि थाहा हुन्छ, होइन, हो होइन त्यो थाहा छैन। तर अब यसलाई चाहिँ इन्भेस्टमेन्ट कम्पनीको रूपमा कन्भर्ट गर्ने रे, इन्भेस्टमेन्ट कम्पनी भनेको चाहिँ यस्तो बढ्ने रहेछ ल, हेर्नुहोस् त सिएचडिसीको रेट हेर्नुहोस्, एनआरएनको रेट हेर्नुहोस्, हाटवेको रेट हेर्नुहोस् भनिदियो। अनि बजारमा अब त्यसकै पछि लाग्यो क्या। अहिले त्यस्तै त्यस्तै कम्पनीहरू पनि चलिरहेको छ।
हजुर।
अहिले हाम्रोमा चाहिँ एउटा कमजोरी के देख्छु भने म लगानी सर्वसाधारण लगानी गर्दा त्यो चाहिँ अब हुइमको पछि लाग्ने के, होइन,
बेस रेट। ए हजुर।
हुइम के अब मतलब अब बजारमा जे हल्ला छ नि त्यसको पछि लाग्ने। अब सिएचडिसी बढेर अब नेक्स्ट सिएचडिसी के हुन्छ त भन्दाखेरि अब एनजिपिएल नेक्स्ट सिएचडिसी रे, होइन, हाटवे रे।
होइन, बेसलेस कुराहरूमा चाहिँ धेरै
हजुर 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 होइन, अब त्यसमा उहाँहरूको अब कम्पनीको आधिकारिक मान्छेले भनेको अथवा उहाँहरूको उद्देश्य अनुसार त्यो चाहिँ भइरहेको छ कि छैन, मेल खाएको छ कि छैन, त्यसलाई पनि अलिकति हुइममा पनि जानुपर्छ, होइन।
मेल खाएको छ कि छैन?
अब buy at rumour sell at news भन्ने त्यो ऊ नै छ, त्यसले पनि कमाउन सकिन्छ। तर त्यसलाई चाहिँ कतिको फ्याक्ट छ त त्यो, होइन, त्यो जुन बेसलेस र्युमरहरू आउँछ त्यो चाहिँ नि अब उसको डाटा अनुसार, होइन, उसले उसको डाटाले सपोर्ट गरेको छ कि छैन। अब ऊ चाहिँ एकदमै अब जुन हुन्छ नि अहिलेको हामीले सेयर बजारको भाषामा टोपी लाउनु लगाएको हुन्छ नि, कहिलेकाहीँ टोपी लाउने बेलामा पनि त्यसरी हल्ला चल्छ बजारतिर होइन।
हजुर।
अब त्यो टोपी लाउनलाई हल्ला चलायो कि त्यो चाहिँ नि अलिकति हेरेर इन्ट्री गर्दाखेरि चाहिँ अहिलेको बजारमा अलिकति अब यो जहिले पनि हामीले भन्छौँ नि यो अलिकति दुईवटा क्याटेगोरी चाहिँ छुट्याउनै पर्छ। यो चाहिँ इन्भेस्टमेन्ट क्याटेगोरीको लागि, एउटा चाहिँ नि तपाईँको यो ट्रेडिङ क्याटेगोरीको लागि।
ट्रेडिङको।
ट्रेडिङ क्याटेगोरीको लागि चाहिँ यस्ता रुमरहरूमा इन्ट्री गर्दाखेरि पनि कहिलेकाहीँ त जितिन्छ मजाले, तर त्यो ट्रेडिङ क्याटेगोरीको सेयरहरूमा इन्ट्री गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम बेसलेसै हो, कहाँनिर छिर्ने भन्ने पनि थाहा हुँदैन। तर त्यो सेयर छिर्दाखेरि चाहिँ नि तपाईँको स्टप लस चाहिँ नि एकदमै मस्त राख्नै पर्छ होइन। हामीले अब कुनै सेयर चाहिँ अब 100 200 रुपियाँको टार्गेट राखेर अब कुनै सेयरमा इन्ट्री गरेको छौँ भने अब हाम्रो त्यो 200 रुपियाँ टार्गेट छ भने हामीले आफूले पनि त घुमाउन सक्नु पर्ने। 50 रुपियाँसम्म घुमायो भने म चाहिँ अब त्यहाँ 50 रुपियाँसम्म तल आयो भने चाहिँ म बस्छु, त्योभन्दा नि तल आयो भने चाहिँ म बस्दिनँ, म यहाँबाट निस्किन्छु। नत्र अब सबै ठाउँमा इन्ट्री गर्दै जाने गर्दै जाने हो भने त पैसा कोसँग हुन्छ र होइन।
हजुर।
अब माथिको टार्गेट पनि राख्नु पर्यो, तल्लो टार्गेट पनि राख्नु पर्यो। त्यो भयो भने चाहिँ नि अब यो मार्केटमा चाहिँ हजुर मार्केटमा चाहिँ अब स्मुथ रूपमा अगाडि बढ्न सक्छ जस्तो लाग्छ क्या।
इन्ट्री र एक्जिटलाई चाहिँ अब हजुर। अब पक्कै पनि सर, यहाँनिर अब हामीले हेर्दै गर्दाखेरि अलिकति सप्लाई धेरै भएका कम्पनीहरू चल्न सकेन भनेर कुराकानी गर्दै गर्दा फन्डामेन्टल हुँदा कम्पनीहरूमा सप्लाई धेरै छ, त्यसैले चलेको छैन भनेर हामीले एउटा त्यसलाई तर्क दिने गरेका छौँ। बजारमा के छ त, किन हो त, यी कम्पनी किन बढेन त भन्दा सप्लाई धेरै छ, सजिलो जवाफ हो। तर बजारको अहिले कारोबार रकमलाई अलि हेर्दा मध्यनजर गरेर हेर्दाखेरि त्यो मात्रै पनि होइन कि भन्ने पनि देखिएको छ सर। अब यहाँनिर हल्ला सरले भन्नुभएको छ रुमरलाई पनि अलिकति हामीले बेस मान्नुपर्छ भन्दै गर्दा अहिले पछिल्लो समय त सरकार परिवर्तनका रुमरहरू, कर बन्ने रुमरहरू, अब गभर्नरमा को हुने हो भन्ने कुरा अझै पनि पुरानो भइसकेको अवस्था छैन। यी कुराहरूको प्रभावमा चाहिँ त्यस्ता कम्पनी परेर लगानीकर्ताहरू विश्वस्त भएर लगानी गर्न अलिकति डराउँदै गर्दाखेरिको अवस्थाले चाहिँ अहिलेको सिर्जना भएको छ कि या साँच्चीकै सप्लाई नै धेरै भएर हो? मलाई चाहिँ सप्लाई धेरै भएर हो भन्ने जस्तो चाहिँ लाग्दैन, तर तपाईँको विचारमा चाहिँ के छ?
होइन, नेपालको स्टक मार्केटमा डिमान्ड साइड कमजोर छ भन्ने कुरा त यो जगजाहेरै विषय हो नि, किनकि डिमान्ड स्टकको जति धेरै हुन्छ त्यसको प्राइस त बढी हुन्छ।
हजुर
डिमान्ड नभएको कारणले गर्दा स्टकको प्राइसहरू चाहिँ कम हुने हो होइन। त्यसले गर्दाखेरि अब डिमान्ड साइड चाहिँ जुन हिसाबले बढ्नुपर्ने हो त्यो हिसाबले बढ्न सकेको छैन। त्यो चाहिँ कसरी देखिन्छ भनेदेखि जस्तो हाइक्याप कम्पनीहरू जुन छन् नि, अब उनीहरूको मूल्य चाहिँ थोरै हुनु, फन्डामेन्टल्ली साउन्ड स्ट्रङ कम्पनीहरू हुन्, तर उनीहरूको प्राइस चाहिँ नबढ्नु को कारण के हो भने डिमान्ड साइड चाहिँ कमजोर भएर हो।
हजुर।
मैले हिजो एउटा स्टोरी पनि लेखेको थिएँ, लगानीकर्ताहरूले किन चाहिँ नयाँ कम्पनीहरू बढी रुचाउँछन्, पुराना कम्पनीहरू चाहिँ रुचाउँदैनन् भनेर पनि लेखेको थिएँ क्या। त्यसमा पनि एकजना सेयरको जानकारले उहाँले भन्नुभएको कुरा पनि मैले मेन्सन गरेको थिएँ त्यसमा। जस्तो कि नेपालमा मात्रै नभएर उहाँको भनाइअनुसार उहाँले अलिक देश विदेशको पनि जानकारी राख्ने भएको हुनाले फरक खालको विधाको कुनै स्टक चाहिँ विश्वको कुनै पनि स्टक मार्केटमा सूचीकृत हुन्छ भनेदेखि त्यसमा चाहिँ आम सर्वसाधारणको चासो असाध्यै धेरै बढी हुन्छ। उहाँले उदाहरण दिनुभएको थियो, अमेरिकी स्टक मार्केटमा फेसबुक जतिखेर लिस्टेड भएको थियो, जतिखेर चाहिँ टेस्ला लिस्टेड भएको थियो, जतिखेर चाहिँ गुगल लिस्टेड भएको थियो, जतिखेर चाहिँ एप्पल कम्पनी लिस्टेड भएको थियो, तिनीहरूको प्राइसहरू म्यासिभ रूपमा चाहिँ माथि गयो। अलिबाबा नै लिनुहोस्। र त्यस पछाडि चाहिँ के भने तिनीहरू फरक विधा, अब इ कमर्स कम्पनीमा अलिबाबा अलिक फरक खालको कम्पनी थियो, त्यसले गर्दा विश्वभरि नै उसको चाम बढ्दै गयो, त्यसले गर्दा उसको स्टकको प्राइस पनि बढिरहेको थियो नयाँ नयाँमा होइन, जतिखेर लिस्टेड भइरहेको थियो र एक वर्ष, डेढ वर्ष, 2 वर्षसम्म त्यसमा भयङ्कर चाम देखियो। तर तिनीहरू पछि समय अनुकूल सधैँ अरू इ कमर्स कम्पनीहरू पनि आए, अरू इलेक्ट्रोनिक्स कम्पनीहरू, अरू कम्पनीहरू पनि आए। त्यस पछाडि उनीहरूको प्राइस चाहिँ तल घट्दै घट्दै आयो। नयाँ कम्पनीहरूमा लगानीकर्ताको आकर्षण निश्चित समयसम्म चाहिँ हुन्छ। जस्तो हामीले चन्द्रागिरी हिल्सलाई हेऱ्यौँ होइन, अब केबल कार कम्पनीमा चाहिँ पहिलो कम्पनीको रूपमा थियो, त्यसले गर्दा उसको प्राइस 2700सम्म पुगेको थियो। चिलीमै हाइड्रो पावर कम्पनीकै प्राइस 2700सम्म पुगेको त हामीले नै देखेको हो नि त। तर पछि अब चिलीमै 14 वर्षदेखि डिभिडेन्ड दिइराख्नु, मैले त्यहाँ उदाहरण पनि दिएको थिएँ, चिलीमै 14 वर्षदेखि 10%भन्दा कम उसले डिभिडेन्डै दिएको छैन। चिलीमेको कम्पनीको प्राइस 500को आसपासमा, तर अरू समकालीन नयाँ आएका कम्पनीहरूको हाइड्रो पावर कम्पनीको प्राइस 1000भन्दा माथि, कोही त 2000 माथि।
2000 माथि।
एउटा लो क्यापले नेपालमा काम गरेको छ। अर्को चाहिँ नयाँ कम्पनीहरूले बढी चाहिँ अट्र्याक्सन लगानीकर्ताहरूको पाइरहेको छ। अझै त्यसमा चाहिँ जलविद्युत कम्पनीको लकिङ पिरियड नखुलेका कम्पनीहरूमा अब त्यसमा पनि फेरि कस्तो छ भने पेड अप क्यापिटल हाई छ भने तिनीहरूको पनि प्राइस लकिङ नखुले पनि तलै छ, तर अब उनीहरूको लकिङमा हुँदाखेरि चाहिँ अलिकति कम सेयर छ सप्लाई छ भने तिनीहरूको कम सेयर सप्लाई। अब तपाईँको प्रश्न आयो, अब कम सेयर सप्लाईको चाहिँ प्राइस बढेर जाने र धेरै सप्लाई भनौँ अब एकदम म्यासिभ सप्लाई आउने कम्पनी फन्डामेन्टल्ली साउन्ड एकदमै राम्रो भयो भने तिनीहरूको प्राइस चाहिँ नबढ्नुको एउटै कारण हो, त्यसलाई अपरेटरहरूले चाहिँ त्यति धेरै वास्ता नगरेको भनेर बुझ्न सकिन्छ। अब किनभने अपरेटरहरू पनि त अब 30 करोड 50 करोड होइन, धेरै भए 1 अर्ब रुपियाँ लिएर बस्ला। अब तर अब 8 अर्ब 16 अर्ब कोहीको त 32 अर्बसम्म पेड अप क्यापिटल भएको कम्पनीलाई कसरी रन गर्ने होइन? त्यसले गर्दाखेरि त्यहाँ चाहिँ डिमान्ड छैन क्या। अब जस्तो कि अब डिमान्डको अब इन्टरनेसनल मार्केटहरूमा एफआई फरेन इन्स्टिट्युसनल एफआइआई भन्ने हुन्छ, फोरेन इन्स्टिट्युसनल इन्भेस्टर। अब नेपालमा त्यो पनि छैन, विदेशी लगानीकर्ताहरूले पनि लगानी गर्न सक्दैनन्। अब यतापट्टि संस्थागत लगानीकर्ता भनेको केही निश्चित हातमा गर्न सकिने म्युचुअल फन्डहरू छन् होइन। म्युचुअल फन्डहरूको पनि अब टोटल हाम्रो बजारको 2% पनि उनीहरूको चाहिँ भूमिका छैन। 2%को भूमिका हुने फन्डहरूले कति चाहिँ भूमिका खेल्न सक्छन् होइन। अर्को भनेको चाहिँ हाम्रो संस्थागत लगानीकर्तामा अब यता इन्सुरेन्स कम्पनीहरू हुन्, अनि त्यसपछि ब्याङ्क वित्तीय संस्थाहरू। अब इन्सुरेन्स कम्पनीहरूलाई त निश्चित प्रतिशत बिमा प्राधिकरणले यति त लगानी गर्न सक्छौ भनेर खुल्ला छोडिदिएको छ। त्यो पनि अब सर्टेन रिटर्न नहुने भएकोले गर्दा त्यो पुरै प्रतिशत उनीहरूले युटिलाइज गरेको देखिँदैन। अब बजार त्यही अनुसारले हरेक वर्ष चाहिँ त्यसको मूल्य बढ्दै बढ्दै जाने भयो उनीहरूले पनि त्यसमा गर्थे होलान्, तर त्यो पनि स्थिति छैन। अनि अर्को चाहिँ अब ब्याङ्क वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कले चाहिँ उता लगाम लगाइदिएको छ होइन, त्यहाँ कडाइ गरिदिएको छ। त्यसले गर्दा डिमान्ड साइड चाहिँ असाध्यै कमजोर छ, सप्लाई साइड असाध्यै बढी छ। यो डिमान्ड साइडलाई चाहिँ बढाउनको लागि कसरी हुन्छ संस्थागत लगानीकर्ताहरूलाई भित्राउने, अब एनआरएनहरूलाई भित्र्याएर हुन्छ कि अब एफआइआईलाई चाहिँ इन्ट्रोड्युस गराएर हुन्छ कि, अब त्यसरी चाहिँ डिमान्ड साइड चाहिँ बढाउनुपर्छ भन्नेतर्फ चाहिँ अब नेपाल धितोपत्र बोर्डले पनि सोचेको जस्तो लाग्दैन, नेपाल सरकारले पनि त्यही ध्यान दिए जस्तो लाग्दैन। डिमान्ड साइड चाहिँ कमजोर नै छ।
हजुर, पक्कै पनि बजारमा डिमान्ड बढाउनको लागि चाहिँ नीतिगत व्यवस्थाहरू हुन सकेको छैन हैन। बजारले चाहिँ खोजिरहेको छ, सरकारले बजारको लागि चाहिँ टेको लगाइदियोस्, बजारमा चाहिँ फन्ड कसरी हुन्छ सिर्जना हुने किसिमसितको नीतिगत व्यवस्थाहरू चाहिँ गरिदियो भने बजारमा एउटा लगानीकर्ताहरूको जुन घुमेको र डगमगाएको मनोभावना छ त्यसलाई चाहिँ दरिलो हुँदै गर्दाखेरि बजार स्वतःस्फूर्त रूपमा चाहिँ प्राकृतिक रूपमा चाहिँ आफ्नो गतिलाई आफ्नो लयलाई चाहिँ समाउने छ भन्ने विश्वास लगानीकर्ताहरूको रहेको छ। बजारले बढ्न मानिरहेको छैन। यो बजारलाई लगानीकर्ताहरूले कसरी हेरिरहेका छन् त? बजारको अहिलेको परिस्थिति के हो? किन यसरी सुस्तायो? बजार सुस्ताउनुमा के छ? के लगानीकर्ताहरू बजारबाट केही समयका लागि विश्राम लिएको हो या के हो त अहिलेको बजारको अवस्था? कहिलेबाट चाहिँ बजारले एउटा गति निर्धारण गर्न सक्छ? अपरेटरले चलाएका भन्दा अन्य कम्पनीहरू किन चलेका छैनन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी केही कुराहरू छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। सेयर बजार सम्बन्धी र यस्तै यस्तै विषयवस्तुका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।